यो के हो? ल यो के हो भनेको त यहाँ हेर्नु न, मेरो छोरा पो रहेछ। आज मेरो कुखुराको जन्मदिन। सुस्त सुस्त पर्वतै। हेलो गुड मर्निङ, सेवा सेवा रोइट्स me Punam. Welcome back to my YouTube channel. सधैँ जस्तै आज पनि म भिडियो बनाउन गइरहेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। अनि म चाहिँ धेरै सन्चै छु, आरामै छु। अनि आज पनि म ऱ्यान्डमली भिडियो बनाउन गइरहेछु। आज पनि छुट्टी, गणतन्त्र दिवसको छुट्टी, अनि त्यही भएर आज चाहिँ म घरमै छु। अनि आज चाहिँ यसो भिडियो बनाउन त भनेर स्टार्ट गर्न गइरहेको छु। अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ होइन, अब हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि विशेष गरेर चाहिँ नछुटाई सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। मेरो एकदम ठुलो धोको छ कि कहिले 1000K subscribe पुगे पनि मन चाहिँ शान्त हुन्थ्यो, अझै मलाई मोटिभेसन मिल्ने थियो भन्ने लागिरहेछ। अनि अब मेरो मेहनत जस्तो भए पनि अब भर्खर सिकिरहेछु, अहिले त त्यस्तो ग्रेट त छैन, भर्खर भर्खर थोरै थोरै सिकिरहेछु एडिटिङहरूमा पनि। अनि त्यस्तै हुँदैछ अलिअलि। अब तपाईँहरूको साथ सपोर्ट कस्तो हुन्छ होइन, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको मेरो डेली लाइफ त नभनौँ, आज मेरो छुट्टीको दिन कसरी बित्छ हेर्दै गर्नुहोला भन्दै अहिलेलाई आज चाहिँ छुट्टीको दिन होइन, अब कपडाहरू धुनुपर्ने हुन्छ होइन। अब छुट्टीको दिन अब कपडाहरू भेला पारेर राखेको हुन्छ नि त, छुट्टीको दिन धुने भनेर भ्याइँदैन अरू बेला। अनि अब कपडाहरू धुनुपर्ने हुन्छ, कपडाहरू चाहिँ अघि निकालेर राखिसकेको छु साथीहरू। अब मेरो काम चाहिँ यहाँ छ होइन। अब यत्रो धेरै कपडाहरू धुनुपर्ने छ। यहाँ मेरो कपडाहरू लाएर, यो मेरो लुगै हो है, लाएर मेरो लुगा त यस्तो खालको पो रहेछ। ओइ यहाँ हेर्नुहोस् त मेरो छोराको चकचक साथीहरू, यी छ मेरो छोराको चकचक। म त कपडा पो भनेको त मेरो छोरो त यहाँनिर पोको परेर बसेछ फोहोर कपडाहरू। अब चाहिँ मेरो यो कपडाहरू धुनुपर्ने हुन्छ। अनि त्यस पछाडि आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू भन्दै अहिलेलाई चाहिँ अब कपडाहरू धुने अनि सुकाउने, खानासाना खाएर त्यस पछाडिको भिडियोहरू हेर्दै गर्नुहोला साथीहरू। यहाँ हेर्नु न छोराको चकचक साथीहरू, के हो यस्तो कपडा धुन निकालेको। यहाँ हेर्नु न, ल यहाँ हेर्नु, ल हेर्नु साथीहरू चकचक। यहाँ हेर्नु न, यहाँ हेर्नु त यो फोहोर कपडासँग। साथीहरू म त नि यो कुखुराको आजसम्म नि यो चल्लाको नाइटो हुन्छ भनेर पनि थाहा थिएन हौ। म त के रहेछ भने नि अघि त म त उसको दुईटा अगर्ने ठाउँ पो होला भने, म त के भएको नि अब यो कुखुरा त अपाङ्ग जन्मिएको कि क्या हो भन्ने लाग्थ्यो नि यो चल्ला। तर उसको नाइटो पो हुँदो रहेछ, ठ्याक्कै अगर्ने जस्तै देखेँ मैले त, भरे भन्दा त होइन रहेछ, सबै कुखुराको पो रहेछ। अनि सबै कुखुरा चेक गरेको त उसको नाइटो पो रहेछ। तर यसको यो चाहिँ साँच्चीकै यो अपाङ्गै जन्मेको छ। उसको आँखा हेर्नु न, उसको आँखा सुन्निएर यसो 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 पर्ने भइगएको छ साथीहरू। अनि म त दुइटा अगर्ने जस्तै देखेर ला भनेर भिडियो बनाउँदै थिएँ साथीहरू, तर होइन रहेछ, त्यो उसको नाइटो रहेछ। अनि साथीहरू यहाँ हेर्नुहोस् मेरो चल्लाहरू निस्क्यो। आज मेरो कुखुराको जन्मदिन लागिरहेछ बाहिर, यस्तो दिमाग खराब हुने गरी। अनि धन्दा गर्नुपर्ने हुन्छ, लुगा धुनुपर्ने छ। हेर्नु न घाम लागेर केही गर्न सकिने अवस्थाकै छैन, तर पनि गर्नुपर्ने छ। अहिलेलाई मेरो धन्दा यहाँ यत्रो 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 थुपारिएको छ, अब यो धुनुपर्ने हुन्छ साथीहरू। अनि कपडा धुनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ मैले खानासाना खाएर धन्दा सन्दा गरेर एकछिन आराम गरेर होइन आज, अनि त्यस पछाडि काममा हिँडेको। यस्तो घाम चर्को घाम लागिरहेको छ भने हेर्नु न, हाम्रो झापामा चाहिँ पुरा घाम लागिरहेको छ होइन। अनि अब कपडा सपडा लाएर टक्कै अब रेडी भएर काममा हिँडेको साथीहरू। अब एकछिन काम गर्नुपर्ने हुन्छ होइन। अब काम चाहिँ के भने नि साथीहरू, अहिले हेर्नुहोस् ल हाम्रो काम कस्तो रहेछ भनेर। म चाहिँ यता माथि आफ्नो घरदेखि यहाँ तल तल्लो घरमा आएको, तल खेतमा। अनि यहाँ चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यही भएर साथीहरू हाम्रो छोरी त उतल हेर्नु न, सुमेन्छा, हेलो हेलो, आमै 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 आमै, को हो यो मान्छे, को हो? हेलो भनिदिनु मलाई यता हेरेर। सुमेन्छा यता हेर्नुहोस् त, यता हेर्नु न, हेलो हेलो गरिदेऊ न। ल ऊ अबुइलु होइन होइन, छोरी त मलाई लिन आएको अरे होइन, मलाई लिएर यता है छोरी, यता यता तल जाने, आउनु त तुम्बोकोमा आउनु आउनु त। हाम्रो सुखमती यहाँ हेर्नु न, मैले भिडियो बनाएँ भनेर छिटो छिटो कुद्यो अरे यहाँ, उसको अनुहार लुकाएको बच्चाहरू बोकेर पर कुद्यो अरे। साथीहरू हामी चाहिँ जेठानी देउरानी
तल बन्चरोले हात काट्छ, ए खुट्टा काट्छ बुढाबुढी।
यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु। अब चाहिँ हाम्रो काम स्टार्ट साथीहरू। हामी चाहिँ एउटै कम्पनीको
बुढाबुढी बुढाबुढी
बुढाबुढी होइन, कम्पनीको चाहिँ एउटै हो। अब चाहिँ हामी थाल्ने साथीहरू, हाम्रो होइन आजको हाम्रो काम हो यो होइन।
के बुढाबुढी होइन?
अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर धान रोप्नुपर्ने हुन्छ, त्यसैले गर्दा हामीले यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ अहिले नै। अलिकति मात्रै हामी भरे बनाउने। डल्लो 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 डल्लो, अब एक हैँसे ठिक्क डल्लो भनेको त डल्लेन नि, के साथीले यति मात्रै थामेर। यहाँ हेर्नु न, डल्लो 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 डल्लो, रुख डल्लो भनेर रोको तिमी। आजको हाम्रो काम चाहिँ यस्तो चलिरहेछ। अब यहाँ यो यसलाई
यता आउनु छोरी, फेरि यो लड्दा त्यता खिच्दैन।
के छ नि, अनि किन सुताउनु त त्यहाँ?
अब भ्याछ।
तान्दिनँ त म त, बिस्तारी गर्ने हो। सुस्त सुस्त पर्वतै खनन्ती भन्ने थाहा छैन, बिस्तारी गर्ने हो। हेर त साथीहरू, आजको हाम्रो खाजा चाहिँ यो होइन, आज हाम्रो दिउँसोको खाजा चाहिँ यो। अनि अब टक्क यो खुर्सानीलाई मजाले यहाँ पिसेर, यसरी पिसेर साथीहरू यहाँ लाउ झऱ्यो, यसरी मजाले पिसेर अनि मकैसँग मजाले खाने हो। अब यो चाहिँ खाइसकेर हामी चाहिँ खाजा खाएर हामी चाहिँ फेरि गेम हेर्नु जानुपर्ने हुन्छ साथीहरू। दुई गेम भएको निकै दिन भइसक्यो, हप्ता दिन जति भइसकिसक्यो। अब फाइनल चाहिँ भोलि भन्ने कुरा सुनिरहेको थिएँ, फाइनल भोलि भनेर। आज सेमी फाइनल होला। अनि अब कुन पुग्छ अब आज होला। अनि साथीहरू त्यही हो, आज चाहिँ हाम्रो काम यस्तै भयो। दाउराहरू काटेर त्यो यो धानबारीमा अब धान रोप्नुपर्ने अनि खेत खाली गर्नलाई त्यो दाउराहरू सफा गरेको साथीहरू। अनि अब अचार पनि रेडी भयो। अब टक्कै यसलाई हरियो मकैसँग खाने हो साथीहरू। टक्कै यो मकैमा होइन, यो मकैमा टक्कै यो खुर्सानी चाहिँ यसरी दलेर मजाले यसरी दलेर मजाले खान मन लाग्छ। यसरी दल्यो होइन, यस्तो पार्यो। यो एउटाले हातले मात्रै अप्ठ्यारो भयो नि त, अब यो उयो भयो, त्यही भएर एउटा हातले फोन समाइरहेको छु नि त, अनि त्यही भएर अप्ठ्यारो भयो। अनि यसलाई टक्क यसो गरेर अब हेर्नुहोस् है, अब चाहिँ यो मकैलाई टक्क दामी मिठो। अरू चाहिँ काटिराख्नु भएको छ बुढो र देउरानी चाहिँ। म चाहिँ यहाँ खाजा रेडी गर्न आएको। अब यस पछाडिको भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। अहिलेलाई साथीहरू, हामी आज पनि फेरि गेम हेर्न हिँडेको होइन। आज चाहिँ हामीले दिउँसोको कामहरू सकेर दाउराहरू यताउता आजको काम सिद्धेर खाजासाजा खाएर अब हामी चाहिँ हिँडेको गेम हेर्न। आज चाहिँ हामी यता अगाडि पछाडि यता तिन चारजना भएर हिँडेको, सधैँ तिनजना चार त्यस्तै हो हाम्रो यो ग्रुप चाहिँ सधैँकै हो होइन। आज पनि गेम हेर्न हिँडेको हामी। अब भोलि फाइनल छ साथीहरू, आज सेमी फाइनल कसले जित्छ होला भन्ने मनमा लागिरहेको छ। अनि अब मेरो भिडियोलाई मन पराएर लाइक कमेन्ट सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला। लाइक विशेष विशेष गरेर चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियो यति नै। अहिलेलाई भने बाई।